यीशु ख्रीष्टको नाममा तपाईँ सबैजनालाई जय मसीह र विशेष आजको वचनको सेवकाईमा तपाईँ सबैजनालाई म स्वागत गर्न चाहन्छु। र स्वागत गर्दै गर्दाखेरि म तपाईँलाई मेरी क्रिसमस, ह्याप्पी क्रिसमस पनि भन्न चाहन्छु, किनभने अब 25 डिसेम्बर आउन लाग्यो र हामी सबैजना खुसी छौँ, प्रभुको जन्मदिन आउँदैछ र हामी प्रभु यीशु ख्रीष्टको जन्मदिन हामी मनाउन लागिरहेका छौँ। र तपाईँ सबैजनालाई बधाई छ, यो मौका तपाईँ अनि हामी प्रत्येकले प्रभुबाट पाएका छौँ। यो उमेर, यो आयु उहाँले हामीलाई दिनुभएको छ। ओके, अब वचनमा हामी अगाडि बढौँ र आजको वचनको टपिक चाहिँ के रहेको छ भन्दा चाहिँ कतै शैतानलाई हामीले मौका त दिइरहेका छैनौँ भन्ने विषयमा लिएर है। आजको वचनको टपिक चाहिँ छ कतै हामीले शैतानलाई मौका त दिइरहेका छैनौँ। अनि यो कुन चाहिँ कहाँको मौका र कस्तो मौका भन्दा चाहिँ विशेष हाम्रो व्यक्तिगत जीवनमा साथै हाम्रो परिवारमा पसेर तहसनहस गर्ने मौका। प्रिय, पहिलो पत्रुस 5:8 त हामी प्रत्येकलाई थाहा नै छ कि जबसम्म हामीले शैतानलाई मौका दिँदैनौँ तबसम्म त्यसले काम गर्नु पाउँदैन। किनभने पहिलो पत्रुस 5:8 भन्छ कि हेर नानी हो, शैतान चाहिँ गर्जने सिंह झैँ कहिले मौका पाऊ भनेर चाहिँ हेरिरहेको छ है, गर्जने सिंह झैँ हेरिरहेको छ भनेर त त्यहाँ बताएको हामीलाई स्पष्टसँग त्यहाँ बाइबलमा हामीलाई बताएको छ नि त होइन। पहिलो पत्रुस 5:8 भनेदेखिलाई प्रिय, हामी जो विश्वासी, जो परमेश्वरका हामी छोराछोरी छौँ, जबसम्म हामीले मौका दिँदैनौँ तबसम्म त्यसले हाम्रो जीवनमा प्रवेश गर्न पाउँदैन, त्यसले हाम्रो परिवारमा प्रवेश गर्न पाउँदैन। अनि परिवारमा झगडा होइन, फुट ल्याएर होइन, अब घमण्डमा फुलाएर, पैसा रुपियाँको घटी कमी, हरेक कुरामा टेन्सन, यस्तो खालको त्यसले ल्याउनै पाउँदैन त्यो प्रिय। तर हामीले कतिपल्ट चाहिँ अन्जानमा अनि कतिपल्ट जानी जानी किनभने हामीले मौका दिँदाखेरि चाहिँ त्यसले भित्र पसेर त्यसले हाम्रो परिवारमा घटी कमी, हाम्रो परिवारमा पैसा रुपियाँको घटी कमी, हाम्रो परिवारमा झगडा, हाम्रो परिवारमा फुटहरू होइन, विवादहरू ल्याएर बुहारी सासूको विरुद्धमा, सासू बुहारीको विरुद्धमा, ससुरा ज्वाइँको विरुद्धमा, ज्वाइँ ससुराको विरुद्धमा, बाउ छोराको बिचमा झगडा, आमा छोराको आमा छोरीको बिचमा झगडा, यस्तो खालको। अनि आफ्नै व्यक्तिगत काममा पनि हेऱ्यौँ भनेदेखिलाई जुनै पनि काममा हात हाले पनि त्यसमा पनि असफल होइन, यता काम गर्छु त्यो पनि हुँदैन, उता काम गर्छु त्यो पनि हुँदैन। प्रिय, कतै हामीले शैतानलाई मौका दिएर त होइन भन्ने विषयमा नि आजको वचन चाहिँ कतै यो कुराहरू जो हुँदैछ हाम्रो व्यक्तिगत जीवनमा होइन, यता पनि असफल, उता पनि जे काम गर्छु त्यो पनि हुँदैन, कतै शैतानले हामीलाई घुमाउँदै त छैन, कतै शैतानले बाङबुङ त बनाउँदै छैन हाम्रो व्यक्तिगत जीवनको काम कुरोमा हामीलाई असफल त्यसले त तुल्याएको होइन, परिवारमा झगडा ल्याउनु होइन, त्यसकै काम त हो प्रिय। अनि याद गर्नुहोस् प्रिय, कतै हामीले शैतानलाई मौका त दिइरहेका छैनौँ, हामीले पक्कै पनि मौका दिएर हो प्रिय। मलाई लाग्छ यस्तै कुराहरूले गर्दा प्रिय म तपाईँलाई बताउन चाहन्छु, बाइबलको वचनमा जब हामी हेर्छौँ भने विशेष गरेर न्यायकर्ताको पुस्तक जब हामी 13 अध्यायदेखि जब हामी पढ्दै जान्छौँ, सिमसोनको जन्म भनेर त्यहाँनिर शीर्षक छ। सिमसोनको जीवनलाई जब हामी हेर्छौँ भनेदेखि अनि सिमसोन चाहिँ एउटा विशेष परमेश्वरद्वारा चुनिएको एउटा नाजरी। अनि सिमसोनले चाहिँ विशेष गरेर के गर्नु पर्थ्यो या भनौँ परमेश्वरले सिमसोनलाई चाहिँ किन यो संसारमा पठाउनु भयो भन्दा चाहिँ विशेष सिमसोनलाई चाहिँ विशेष पलेस्तीहरूको हातबाट चाहिँ इजरायलीहरूलाई छुट्याउनको लागि चाहिँ परमेश्वरले संसारमा यहाँ पठाउनु भएको कुरा हामी पढ्दै जाँदा हामी बुझ्छौँ प्रिय। सिमसोन संसारमा जन्मिनेको एउटै उद्देश्य थियो अनि त्यो उद्देश्य थियो उसले चाहिँ विशेष गरेर पलेस्तीहरूको हातबाट चाहिँ इजरायलीहरूलाई छुट्याउनु पर्ने थियो। अनि जब सिमसोन याद गर्नु जन्मिन्छ अनि जन्मेपछि ऊ बढ्दै जान्छ अनि उसको जीवनबाट परमेश्वरले बिस्तारै काम गर्न थाल्नुहुन्छ। अनि त्यहाँनिर एउटा पलिस्ती स्त्रीसँग उसको प्रेम भएको होइन, थुप्रै यस्तो खालको घटनाहरू हामी त्यहाँ पढ्छौँ। अनि त्यहाँनिर थुप्रै सिमसोनले पलिस्तीहरूलाई मारेको कुराहरू पढ्छौँ। यो बिस्तारै परमेश्वरको योजना अन्तर्गत नै सिमसोनको जीवनमा हुँदै थियो। अनि सिमसोनले पनि थाहा पाउँदै थिए कि परमेश्वरले मेरो जीवनबाट काम गर्न चाहनुहुन्छ र काम गर्दै हुनुहुन्छ। अनि प्रिय, म तपाईँलाई बताउन चाहन्छु, सिमसोनलाई चाहिँ बाइबलमा सबसे बलशाली होइन शक्तिशाली मानिस भनेर पनि चिनिन्छ सबैले। को चाहिँ छ बाइबलमा सबसे शक्तिशाली मानिस को भन्दा चाहिँ सिमसोन भनेर सबैजनाले भन्छ। अनि सन्डे स्कुलको नानीहरूले झन् भनिहाल्छ। भनेदेखिलाई प्रिय, यो सिमसोन जो व्यक्ति छ, यो सिमसोन जो परमेश्वरको नाजरी थियो, याद गर्नुहोस्, सिमसोनले पनि विशेष शरीरको काममा फसिएर शैतानलाई मौका दिएको छ। हामीलाई थाहै छ गलाती 5 अध्यायको 19-21 पदमा शरीरको कामहरू मध्येमा प्रमुख काम चाहिँ हो व्यभिचार। यसले जहिले पनि व्यभिचार गर्नु खोज्छ र सिम्सोनको जीवनमा पनि यस्तै भयो। सिम्सोन जब जवान हुँदै गए, परमेश्वरले काम गर्नु हुँदै थियो, तर उसकोमा एउटा जवानी बनाएको कारणले गर्दा उसकोमा व्यभिचारको कामहरू प्रकट हुन थाल्यो। उसलाई त्यो व्यभिचार महसुस हुन थाल्यो, उसलाई शारीरिक सम्बन्ध बनाउने इच्छा उसलाई हुन थाल्यो, जसको कारणले गर्दा ऊ त्यहाँनिर गाजा भन्ने ठाउँमा एउटा भनौँ सहरमा गएको छ, गाजाको सहरमा। अनि त्यहाँनिर गएर एउटा बेसियासँग उसले रात बिताएको छ। अनि याद गर्नु, शैतानले चाहिँ त्यहीँनिर मौका पाएको छ। शैतानले चाहिँ सिम्सोनलाई गिराउने मौका, सिम्सोनलाई भत्काउने, सिम्सोनलाई मार्ने मौका, सिम्सोनलाई चकनाचुर पार्ने मौका चाहिँ शैतानले चाहिँ विशेष गरेर सिम्सोनको विशेष त्यो शरीरको काम व्यभिचारमा त्यसले मौका पाएको छ। प्रिय, याद गर्नु, सिम्सोनले यदि गाजाको त्यो सहरमा गएर बेसियासँग नसुतेको भए शैतानले मौका पाउने थिएन, तर त्यहाँनिर सिम्सोनले एउटा मौका दिएको छ शैतानलाई व्यभिचारमा। अनि त्यो एउटा मौकामा विशेष गरेर याद गर्नुहोस्, जब हामी पछाडि पढ्दै जान्छौँ नि त्यहाँनिर फेरि सिम्सोन दलिला भन्ने स्त्रीसँग फसिएको छ। अनि याद गर्नुहोस्, यो विशेष गरेर दलिला चाहिँ विशेष स्त्री हो एउटा। दलिला त उसको नाम मात्रै, एउटा स्त्रीसँग ऊ फसिएको छ जसको नाम चाहिँ दलिला हुन्छ। अनि याद गर्नुहोस्, यो दलिलालाई चाहिँ परमेश्वरले पठाएको होइन, तर दलिलालाई चाहिँ शैतानले पठाएको हुन्छ, राम्री बनाएर, ताकि दलिलाको प्रेममा फसिएर अनि याद गर्नुहोस् सिम्सोन यति साह्रो मग्न होस् ताकि उसको लट्टा काटेर उसलाई चाहिँ कैदी बनाउन सकेर लास्टमा गएर मार्न सकौँ भनेर चाहिँ शैतानले चाहिँ दलिलालाई प्रयोग गरेको हुन्छ। अनि बेखुबीसँग शैतान त्यहाँनिर शैतानको जित भएको छ। अनि याद गर्नु, सिम्सोनको हालत खराब भएको छ, हामी सबैलाई थाहा छ। सिम्सोनको जब लट्टा काटिन्छ, कपाल काटिन्छ, तब सिम्सोनको दुईटा आँखा निकालिन्छ अनि उसलाई होइन झ्यालखानामा हालिदिन्छ, झाँतो पिन्नु लाउँछ। अनि लास्टमा गएर अन्तिममा गएर सिम्सोनले पश्चाताप गर्छ, प्रभु एकपल्ट मलाई फेरि यो शक्ति दिनुहोस्। अनि परमेश्वरले फेरि शक्ति दिनुहुन्छ। अनि त्यहाँनिर ऊ सबै पलिस्तीलाई मारेर ऊ आफै पनि मरेको छ। प्रिय, एउटा सिम्सोन जस्तो एउटा परमेश्वरको नाजरी, एउटा परमेश्वरद्वारा शक्ति र सामर्थ्य प्राप्त भएको, सिंहहरूलाई चाकचुक पारेको होइन, सिंह जस्तोलाई सिंहलाई कसैले मार्नु सक्छ? सक्दैन। हामी मार्न सक्छौँ? म त आँट गर्दिनँ प्रिय। तर याद गर्नुहोस्, सिम्सोनले एउटा बाछोलाई चाहिँ भनौँ या एउटा के अरे पाठोलाई जस्तै चाकचुक पारिदिएको छ। यस्तो बलवान व्यक्ति, परमेश्वरद्वारा अभिषेक भएको व्यक्तिलाई शैतानले एकैपल्टमा लडाएको छ, आँखा निकाली मागेको छ, दुःख पाएको छ, सङ्कष्ट पाएको छ। प्रिय, सिम्सोनको जीवनलाई हामी जब हेर्छौँ, प्रिय याद गर्नुहोस्, तपाईँहरूलाई एउटा कुरा बताइदिनु पर्दाखेरि यर्मिया 1 अध्याय अनुसार चाहिँ हामी जो स्वर्गीयबाट परमेश्वरले हामीलाई रचेर पठाउनु भएको, हामी आमाको गर्भमा आएको हामी व्यक्तिहरू हौँ। परमेश्वरले हामीलाई त्यसै यो संसारमा पठाउनु भएको होइन। म बार बार वचनहरूमा तपाईँलाई भन्ने गर्छु, हामीलाई परमेश्वरले त्यसै यो संसारमा पठाउनु भएको होइन। उहाँको केही न केही उद्देश्य छ, हाम्रो जीवनबाट गर्ने उद्देश्य उहाँको छ। ठुलो होस् कि सानो होस्, तर उद्देश्य उहाँको छ, उहाँको योजनै छ। त्यही कारणले गर्दा त उहाँले हामीलाई यो संसारमा पठाउनु भएको हो र पठाएर हामीलाई एउटा क्रिस्चियनिटीमा एउटा हामीलाई चुन्नु भएको, स्वर्गीयको राज्यको भागीदार बनाउनु भएको भनेदेखिलाई हामी त्यसै स्वर्गीयको राज्यको भागीदार बनेको होइनौँ। प्रिय हो, यो उहाँको प्री प्लान थियो पहिलादेखि नै। उहाँले नै हामीलाई सोचेर, उहाँले गर्भमा रचेर हामीलाई यो संसारमा पठाउनु भयो, हामीलाई चुन्नुभयो। अब केही न केही काम छ हाम्रो जीवनबाट प्रभुको। जस्तो म गर्दैछु, तपाईँहरूकोमा पनि केही न केही प्लान छ प्रभुको, सानो होस् ठुलो होस्, त्योलाई चाहिँ पक्रिनु चाहिँ सक्नुपर्छ हामीले प्रिय। अनि याद गर्नुहोस्, यो जुन प्लान छ, यो जो प्रभुको योजना छ, यो पुरा गर्नु नै हामी यो संसारमा आएको भनेदेखिलाई याद गर्नुहोस्, यो योजना परमेश्वरलाई पनि थाहा छ अनि यो योजना चाहिँ शैतानलाई पनि थाहा छ प्रिय। हालाकि कतिपल्ट चाहिँ हामीलाई चाहिँ थाहा हुँदैन कि आउनेवाला दिनमा अब प्रभुले मेरो जीवनबाट के गर्नेवाला हुनुहुन्छ, यो हामीलाई थाहा हुँदैन, तर परमेश्वरलाई थाहा हुन्छ, थाहा छँदैछ, उहाँलाई त झन् थाहा छँदैछ, किनभने उहाँ नै हाम्रो क्रिएटर हुनुहुन्छ भनेदेखिलाई शैतानलाई पनि थाहा छ, ओ भोलिको दिनमा ओ अर्जुन जोसुवा लोप्चन चाहिँ यहाँ जाँदैछ, अब यसलाई जानु दिनु हुँदैन, यसलाई म यस्तोमा फसाएर यसलाई म मार्छु, यसलाई यस्तोमा फसाएर यसलाई म टेन्सन दिन्छु, त्यो सेवाकाई गर्नु नै नसकोस्, वचन राम्रो बोल्नै नसकोस्, यस्तो खालको त्यसलाई डल्लै याद छ। त्यसलाई पनि हाम्रो फ्युचर डल्लै याद छ, परमेश्वरलाई पनि हाम्रो अब उहाँ त क्रिएटर हो, उहाँलाई सबै थाहा छ प्रिय। भनेदेखिलाई सिम्सोनको जीवनमा पनि के हुनेवाला छ त्यो पनि शैतानलाई थाहा थियो भनेदेखिलाई शैतानले सिम्सोनलाई लडाइदिए, मारिदिए, जसको कारण परमेश्वरको योजना सठिकसँगले सफल हुन सकेन प्रिय। त्यसरी नै आजको दिनमा हामीले पनि सिमसोनले चाहिँ कतै हामीले मौका त दिइरहेका छैनौँ, कतै हामीले सिमसोनले चाहिँ शरीरको काममा फसेर हामी हाम्रो परिवारभित्र झगडाहरू हुने, हाम्रो व्यक्तिगत जीवनमा होइन जे गर्दा पनि असफल हुने, अनि असफल भएपछि त अब अनुहार खुम्चिन्छ, टेन्सन हुन्छ, अब के भएको मेरो जीवनमा यस्तो, अनि कहाँ प्रभुको काम गर्नु पाउँछ त होइन, कहाँ प्रभुको काम गर्नु सोचिरहनु सक्छ त। अब प्रशस्तताको आशिष छ भने पो प्रभुको काममा बेफिक्रीसँग कुद्नु पनि सकिन्छ त होइन। तर अब टेन्सनै टेन्सन छ भने आइतबार चर्च बस्दाखेरि त त्यही टेन्सन घुमिरहेको हुन्छ दिमागमा भनेदेखिलाई कसरी चाहिँ प्रभुको सेवकाई गर्ने त, कसरी प्रभुको योजनालाई हामी सफल बनाउने त। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, कतै हामीले शैतानलाई मौका दिएर त होइन सिमसोनले जस्तो हाम्रो जीवनमा टेन्सन आउनु, हाम्रो जीवनमा फिक्री हुनु, हाम्रो परिवारमा झगडा हुनु, हाम्रो परिवारमा पैसा रुपियाँको अभाव हुनु, हाम्रो परिवारमा जे केही पनि ठिकसँगले सठिकसँगले नहुनु, केही कुरा तालमेल नमिल्नु, के शैतानले मौका पाएर त होइन। तर प्रिय याद गर्नुहोस्, हामीले नै मौका दिएर हो। जब जब हामी शरीरको काममा फसिन्छ, जब जब हामी व्यभिचार, अपवित्रता, लुच्चाइ, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैँझगडा, ईर्ष्या, फुटकुमार्ग, डाह, मतवालीपन, भोजको मजमा, यस्तो थुप्रै जो कुराहरू हाम्रो शरीरको कामहरू छ, यसमा हामी जब जब फसिँदै जान्छौँ तब तब शैतानले मौका पाउँदै जान्छ अनि त्यसले हाम्रो घर परिवारमा हिर्काउँदै जान्छ, त्यसले भत्काउँदै जान्छ, टुटाउँदै जान्छ। किनभने परमेश्वरको काम गर्नुको लागि हामी संसारमा आएका हौँ अनि यो कुरा त्यसलाई थाहा छ र त्यसले हामीलाई भत्काउनुसम्म भत्काउँछ। र अन्तिममा गएर त्यसको उद्देश्य एउटै छ कि त्यसलाई कि म स्वर्गीयको राज्यको भागीदार बन्नु दिँदिनँ, तर यसलाई चाहिँ म नर्कै लान्छु भन्ने त्यसको प्लान चाहिँ त्यही नै छ शैतानको। प्रिय र प्रिय, म तपाईँलाई बताउन चाहन्छु, शैतानलाई मौका नदिउँ, सिमसन झैँ, दाउद झैँ। म तपाईँलाई यही भन्न चाहन्छु, हामी जोगिनुपर्छ। शरीरको कामलाई हामीले वशमा पार्नै पर्छ, आत्मा स्वयंद्वारा हामीले वशमा पार्नै पर्छ प्रिय। र हामी सिमसोन झैँ शैतानलाई मौका नदिउँ र परिवारमा झगडा, हाम्रो व्यक्तिगत जीवनमा काम कुरोमा के भनौँ असफल, यस्तो कुराहरू हाम्रो जीवनमा नहुन सकेकोस् प्रिय। हामी सधैँ सफल हुँदैछौँ, प्रभुको काम पनि गर्दैछौँ, सफल हुँदैछौँ, जे पनि हामी काम गर्छौँ त्यसमा सफल हुँदैछौँ। परिवारमा आशिषमय होस्, आनन्द होस्, परिवारमा हाँसो होस्, रमाहट होस्, यो कुराहरू गर्दैछौँ। अनि यो कुरा कहिले आउँछ, कसरी आउँछ भन्दा चाहिँ जब हामी शैतानलाई मौका दिँदैनौँ, जब हामी शैतानलाई सिमसोनले झन् मौका दिन्छौँ, यो कुराहरू हाम्रो जीवनबाट हटिँदै जान्छ प्रिय। होसियार, होसियार, होसियार भन्न चाहन्छु यो क्रिसमसको समयमा होसियार बस्नुहोस्। हामी खेलाइची मान्छे होइनौँ, हामी प्रभुका छोराछोरी हौँ, रोमी 8:14 पद अनुसार। र शैतानले हामीलाई जहिले पनि बजाउने कोसिस गर्छ, मौका खोज्ने कोसिस गर्छ। शैतानलाई मौका नदिउँ प्रिय। र प्रभुलाई महिमा भएको होस्। र म आशा गर्छु तपाईँले बुझ्नुभएको छ, र बुझ्नु भएन भने कमेन्ट बक्समा आएर तपाईँले कमेन्टमा केही रिक्वेस्टहरू या बुझ्नु नभएको कुराहरू तपाईँले राख्न सक्नुहुन्छ। र प्रभुलाई महिमा होस्। सबैजनालाई फेरि पनि जय मसीह।